नमस्ते। आज हामी नेपालको शिक्षा प्रणालीलाई एउटा निकै नै शक्तिशाली प्रतीक बाँधिएको हात्तीको आँखाबाट हेर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, सँगै यसको गहिराईमा डुबौँ।
यो चित्रलाई एकचोटि ध्यान दिएर हेरौँ त। एउटा विशाल शक्तिशाली हात्ती जसलाई एउटा सामान्य पातलो डोरीले बाँधेर राखेको छ। यो दृश्यले नै मनमा एउटा गहिरो प्रश्न उब्जाउँछ, के यसले हाम्रो शिक्षा प्रणालीको बारेमा केही भन्न खोजिरहेको छ? हो, आजको हाम्रो विश्लेषण यहीँबाट सुरु हुन्छ।
बाँधिएको हात्ती, यसको अर्थ हो हामीसँग अपार क्षमता छ, तर हामी एउटा पुरानो कमजोर प्रणालीले गर्दा अगाडि बढ्न सकिरहेका छैनौँ। सोच्नुहोस् न, त्यो विशाल हात्ती भनेको हाम्रा विद्यार्थीहरूको अदम्य सम्भावना हो र त्यो पातलो डोरी चाहिँ हाम्रो शिक्षा प्रणालीको त्यही पुरानो जकडिएको संरचना हो।
यो कुरालाई अझै राम्ररी बुझ्न बाँधिएको हात्तीको कथा सुनौ है त। जब हात्ती सानो छावा हुन्छ, त्यसलाई एउटा सामान्य डोरीले खम्बामा बाँधिन्छ। त्यो बेला छावा सानो हुन्छ, कमजोर हुन्छ अनि त्यो डोरी तोड्ने लाख प्रयास गरे पनि सक्दैन। तर जब त्यही छावा बढेर विशाल र शक्तिशाली हात्ती बन्छ, ऊ त्यही कमजोर डोरी तोड्ने प्रयाससम्म पनि गर्दैन। किन होला? किनभने उसको दिमागमा बाल्यकालदेखि नै एउटा विश्वास गढेर बसेको हुन्छ, म यो डोरी तोड्न सक्दिनँ।
ठिक त्यही शक्तिशाली हात्ती जस्तै नेपालको शिक्षा क्षेत्र पनि प्रतिभाशाली विद्यार्थीहरू र समर्पित शिक्षकहरूको शक्तिले भरिपूर्ण छ। हामीसँग क्षमता र सम्भावनाको कुनै कमी छैन, बिल्कुलै छैन।
तर हामी पनि त्यही सानो डोरीको मानसिक बन्धनमा बाँधिएका छौँ। समस्या हाम्रो क्षमताको होइन, समस्या त्यो पुरानो सोच र संरचनाको हो जसलाई हामीले परिवर्तन गर्नै नसकिने सत्य मानेर बसेका छौँ। हामीलाई यसको बानी परिसकेको छ।
त्यसो भए यो डोरी, यो अदृश्य तर शक्तिशाली बन्धन आखिर केले बनेको छ त? अब हामी नेपालको शिक्षा प्रणालीलाई बाँध्ने ती त्यान्द्राहरूलाई एक एक गरी केलाएर हेरौँ। यो डोरी एउटै चिजले बनेको छैन, यो त धेरै साना साना त्यान्द्राहरू मिलेर बनेको छ। जस्तै परीक्षा केन्द्रित संस्कृति, जसले घोक्न मात्रै सिकाउँछ, अत्याधिक र कठोर नियमहरू जसले सृजनशीलतालाई नै मार्दिन्छ, पाठ्यपुस्तकमा मात्र सीमित सिकाई जसले विद्यार्थीलाई वास्तविक जीवनसँग जोड्दै जोड्दैन, अनि डरको संस्कृति जहाँ प्रश्न सोध्नु भनेको अनुशासनहीनता मानिन्छ, र यी सबैको माथि प्रशासनिक जटिलता जसले कुनै पनि नयाँ काम गर्न दिँदैन।
र यी सबै त्यान्द्राहरूलाई एकै ठाउँमा बाँध्ने सबैभन्दा कसिलो गाँठो त्यो हो कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई। यो एउटा परीक्षा मात्र होइन, यो त विद्यार्थी, शिक्षक र अभिभावक सबैका लागि डर र दबावको अर्को नाम बनेको छ।
स्रोतमा पनि एउटा एकदमै मार्मिक कुरा भनिएको छ। यी सबै मिलेर हाम्रो शिक्षा प्रणाली एउटा बाँधिएको हात्ती जस्तै बनेको छ। यो एउटा वाक्यले हाम्रो सम्पूर्ण समस्यालाई कति सटिक रूपमा बयान गर्छ, होइन त?
ल, समस्या त बुझ्यो, तर के यसको कुनै विकल्प छ त? यो गाँठो फुकाउन सकिन्छ? आउनुहोस्, अब एउटा फरक बाटोको अनुभव हेरौँ जसले हामीलाई नयाँ दृष्टिकोण दिन सक्छ।
यहाँ दुई प्रणाली बीचको फरक स्पष्ट देखिन्छ। एकातिर हाम्रो प्रणाली छ जहाँ वर्षको अन्त्यमा हुने एउटा परीक्षा र त्यसमा आउने अङ्क नै सबै थोक हो। अर्कोतिर अमेरिकी अनुभवमा निरन्तर मूल्याङ्कन र सिप विकासमा जोड दिइन्छ। हाम्रोमा सिकाइ सिद्धान्तमा सीमित छ, त्यहाँ चाहिँ प्रोजेक्ट, अनुसन्धान र प्रयोगात्मक काममा जोड दिइन्छ।
त्यो अनुभवबाट निस्केको सबैभन्दा ठूलो सार के थियो भने साँचो सिकाइ भनेको परीक्षा पास गर्नु मात्र होइन रहेछ, यो त जीवनसँग जोडिनु रहेछ। कृषि पढ्नेले खेतमा काम गरेर सिक्नु, विज्ञान पढ्नेले प्रयोगशालामा प्रयोग गरेर सिक्नु, सिकाइलाई जीवन्त बनाउनु नै वास्तविक शिक्षा हो।
त्यसो भए अब लागौं ठोस समाधानतर्फ। त्यो डोरी कसरी चुडाउने? विशेष गरी त्यो सबैभन्दा कसिलो गाँठो एसईईलाई सुधार्न के गर्न सकिन्छ? यहाँ एउटा व्यावहारिक 5 बुँदे योजना प्रस्ताव गरिएको छ।
पहिलो, विद्यालय आधारित मूल्याङ्कन। मतलब जसले वर्षभरि विद्यार्थीलाई पढायो उसैलाई मूल्याङ्कन गर्ने अधिकार र विश्वास दिने। दोस्रो, मोडुलर परीक्षा। एकैचोटि सबै विषयको बोझ बोक्नुको सट्टा विद्यार्थीले आफू तयार भएको विषयको परीक्षा फरक फरक समयमा दिन पाउने। तेस्रो, पुनः प्रयासको अवसर। एकपटक फेल हुँदैमा भविष्य नै बर्बाद भयो भन्ने डर हटाउने। चौथो, सिप आधारित मूल्याङ्कन। विद्यार्थीले कति घोक्यो भनेर होइन, उसले के गर्न सक्छ भनेर जाँच्ने। र अन्तिममा पाँचौं, कम्प्युटर आधारित परीक्षा।
जसले यो पुरै प्रणालीलाई छिटो, छरितो र आधुनिक बनाउँछ।
ल, एकछिन कल्पना गरौँ त, हामीले यो डोरी चुडाउन सकियो भने के हुन्छ? त्योभन्दा महत्त्वपूर्ण, डोरी चुडाएपछिको हाम्रो यात्रा कस्तो होला?
किनकि वास्तवमा सबैभन्दा ठूलो चुनौती त्यो डोरी होइन, त्यो त कमजोर छ। असली चुनौती त त्यो मानसिकता हो जसले त्यो डोरीको अस्तित्वलाई स्वीकारेर बसेको छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको हो परिवर्तन सम्भव छ भन्ने कुरामा विश्वास गर्ने साहस जुटाउनु हो।
र एउटा कुरा हामीले कहिले बिर्सनु हुँदैन, जुन स्रोतले पनि भनेको छ, एउटा एकदमै सरल तर शक्तिशाली सत्य, हात्ती बलियो हुन्छ, डोरी कमजोर हुन्छ। हाम्रो क्षमता अपार छ, हामीलाई रोक्ने संरचना कमजोर छ।
र अन्त्यमा एउटा प्रश्न सबैका लागि छोडेर जान्छु। यो बन्धनको डोरी चुडाएपछि हाम्रो स्वतन्त्र शिक्षाले कुन उचाइ लिनेछ? यसको जवाबले नै हाम्रो शिक्षाको भविष्य कोर्नेछ।